यस्ता जाबाले ठुल्ठुलो कुरा गर्ने, ठुलो कुरा गर्न सुहाउँछ नेपालीलाई। अब प्रधानमन्त्रीको कति भ्रमण गरिरहेछन्, चीन जान्छन्, फर्केर भारत जान्छन्, फेरि अमेरिका जान्छन् भन्ने छ। कामै उनको विदेश भ्रमण मात्रै छ। के कुरामा गृह कार्य गर्ने? भारत चुटे नक्सा उता, अब यस्तो भनेर हुन्छ? जुन बेला विदेशी सेना आयो त्यो बेला पो प्रतिकार गर्नुपर्छ त। पाखण्ड हो यो, होइन भने अराजक मान्छे हो। पाखण्ड र अराजकले धर्मको कुरा गर्न सुहाउँछ? विद्या भण्डारी हार्छिन् त्यस कारणले आउनु हुँदैन, किनभने उनी भीमरावल हुन्छन्, यस्तो भन्न पाइन्छ? भीमरावल बनाउनु पनि अपराध छ। मात्रै पार्टी हो र एमाले, भीमरावलहरूको त्यसमा योगदान छैन। राजनीतिक प्रतिशोध भएको हुनाले रवि लामिछाने कुनै अदालतमा गए पनि कहिले पनि न्याय पाउँदैनन्। सामना गर्नुपर्छ उनले, किनभने राजनीति भनेको त्यस्तै हुन्छ।
अब प्रचण्डको छटपटी हो कि के हो डाक्टर साहब, सत्ताबाट विमुख भएको, यो देशको खाँबो नै मैले समात्छु, मैले छोडेँ भने त गर्ल्याम गुर्लुम ढल्छ जस्तो लाग्छ भन्दैछन् कि के हो उनको भनाइ?
त्यो भ्रम हो उनको। उनले भनिहाले नि, जनार्दनले के भनेको छ त्यसमा, उनीहरूलाई के लाग्छ, त्यही भएर त छोरी बुहारी स्वास्नी गरेर हिँड्छन्। अनि जनार्दनको बिग्रँदो वातावरण बिगारिदिने चाहिँ को हो त फेरि? त्यसो विद्या हो। यिनीहरू त यति घटिया मान्छेहरू छन्, मलाई कहिलेकाहीँ टिठ लाग्छ। माग्ने देशको मन्त्री प्रधानमन्त्री र नेतो, मैले यो देश चलाएको छु, मैले थामेको छु भन्छ। माग्नेको के हैसियत हुन्छ भने नि, माग्नेको हैसियत, लु माग्ने भाइको घरमा आयो, भाइको छेउमा आयो, कसरी हेर्छौँ हामी त्यसलाई भनौँ त? हामीले देखिहाल्यौँ समावेशीयतामा को सहभागी हुन्छ भने देखेनौँ हामीले। सब नेताका स्वास्नी छोरी बुहारी सालीहरूलाई लगेर भर्ने व्यवस्थालाई उनीहरूले समावेशीयता भने, सङ्घीयता भने, देखेनौँ हामीले सङ्घीयता। एउटा सुब्बा पनि केन्द्रबाट जान्छ। ए हाम्रो रवि दाईलाई यसो भन्ने त बेसिया भनिदिन्छन्। आफूले मन नपर्नेको कुरा, मन नपरेको कुरा बोल्यो भन्दैमा बेसिया भन्न पाइन्छ? मानहानि होइन त यो पनि। हामी त रासोपा, हर्क साम्पाङ, महावीर पुन, बालेन शाह पक्षधर होइनौँ हामी। मित्र शक्तिलाई पनि नचिन्ने, हामीलाई नै हानिदिने, यस्तो भन्नु होइन भने हुँदैन, त्यस्तो हुन्छ? हामी भत्ता खाएको हो र।
महानगरपालिकाको मेयरलाई नै थुतेर सडकमा घिसार्छौँ भनेर कवाडे व्यवसायीहरूले आन्दोलन गरिरहेछन्। काठमाडौँ लगभग ठप्प जस्तै पारेका छन्। उनीहरूको दिन प्रतिदिन आन्दोलन चर्कित।
म नगरपालिका र कौवाड व्यवसायीहरू समक्ष के आह्वान राख्छु भने तपाईँहरूले विन विनको एउटा सिचुएसन खडा गरेर पाथिभरा बन्नु हुँदैन भनेपछि बन्नु हुँदैन, बन्नुपर्छ भने नभनी हुँदैन। अब त्यो त भाटले मात्रै गर्न सक्छ त्यस्तो त।
भनेपछि जनताले जुन अपेक्षा गरेका थियो उहाँले चीन भ्रमणमा चाहिँ सिमानाको कुरा उठाउनु होला, त्यो लिपुलेखको विषय बोल्नु होला भन्ने थियो, त्यो अपेक्षा नगरे भयो होइन डाक्टर साहब?
अनि त्यस्तो अपेक्षा किन गर्ने? त्यो के पहिला त्यो बुझ्नु पर्यो नि त। त्यहाँ के छ पहिला त्यो बुझ्नु पर्यो नि त। के छ त्यहाँ ठ्याक्कै के छ ल भनौँ न, नेपालीले के छ? जस्तो तिनका मान्छे चाहिँ के भन्छन् भने तपाईँहरू काठमाडौँमा बसेर यो कुरा नउठाइदिनुहोस्, तपाईँहरूले कुरा उठाएपछि हामीलाई असजिलो हुन्छ, किनभने एउटा सिटामल किन्न पनि उनीहरूले पारि जानुपर्छ, एक कोसो केरा किन्न पनि पारि जानुपर्छ, सडक उनीहरूले बनाउँछन्, सुविधा रोजगारी उनीहरूले दिन्छन्, अनि हामीले यहाँबाट कालापानी भनेर समाधान हुन्छ। सुस्तामा म आफै अवलोकन गर्न गएँ, तपाईँहरूको समस्या के छ भनेर सोद्धा उनीहरूले दुईवटा कुरा भने, हामीलाई नागरिकताको अभाव छ एउटा, हामीलाई नागरिकता दिलाइदिनु पऱ्यो, त्यसपछि सुरक्षा संवेदनशीलता छ, यहाँ चाहिँ सशस्त्रको क्याम्प राखिदिनु पऱ्यो। उनीहरूले यति कुरा भने, त्यही कुरा मैले यहाँ आएर राखेँ। राजा ज्ञानेन्द्रको शासनको बेला थियो, मैले अनेक किसिम गरेर चाहिँ दरबारमा एउटा कागज पुर्याइदिएँ, फलस्वरूप त्यहाँ चाहिँ सशस्त्रको क्याम्प आदेश भएको थियो र गएको पनि थियो, अहिले छ कि छैन मलाई थाहा पनि छैन, नागरिकता के गरे मेरो विचारमा दिएको पनि छैन होला। अब त्यो सुस्ता हाम्रो हो भने त्यहाँका बासिन्दा पनि त हाम्रा होला नि, अनि नागरिकता दिनमा हामीले किन कन्जुस्याइ गर्ने त फेरि? त यस्तो कुरामा एक दिन पनि गृह कार्य नगर्ने, के कुरामा गृह कार्य गर्ने? भारत चुटे नक्सा उता, अब यस्तो भनेर हुन्छ? जुन बेला विदेशी सेना आयो त्यो बेला पो प्रतिकार गर्नुपर्छ त। त्यो बेला सुतेर बस्ने, सिडिओ साहबहरू त्यति बेलाका सुतेर बस्ने, सर्वेयर जनरलहरू सुतेर बस्ने, अनि अहिले आएर चाहिँ राष्ट्रियता खोजेर पाइन्छ? कारगिलमा के भयो त? कसो गरेर त इन्डियाले जुन बेला कारगिलमा चाहिँ टेररिस्ट एक्टिभिटी भन्ने भयो त्यही बेला उसले चाहिँ हवाई हमला सुरु गरिदियो, भाग रे भाग भए, कारगिल सुरक्षित भयो। अनि हाम्रो सुस्तामा त्यो हुँदाखेरि हाम्रो उपस्थित चाहिँ मैले हुम्ला हेर्न गएँ नि, हुम्लाको जो सिमकोट छ त्यहाँबाट 15-20 किलोमिटर उत्तर लागिसकेपछि नेपाल सरकारको उपस्थित भनेको काहीँ पनि छैन।
अब अहिले सिमानाकै कुरा गर्दा त नेपालमा आतङ्ककारीहरू 3 जना छिरेका छन् भनेर भारतीय मिडियाले सनसनी मचाइरहेछ। नेपालले आश्रय दिए भोलिका दिनमा अपरेसन सिन्दुर लागू नहोला भन्ने हुन सक्दैन भन्ने जुन आशंका गरिराखेको छ, यो सीमा सुरक्षालाई लिएर पनि यस्ता विषयहरू उठिरहेछन्, यसमा किन गम्भीरता देखिँदैन डाक्टर साहब?
अनि त्यो हेपेको हो नि त उनीहरूले हामीलाई। लो हामी कहाँ तिनवटा आतङ्ककारी छिरे भने अनि पहलगाममा चाहिँ त्यत्रो तहल्का मचाएर 20औंजनाको ज्यान लिँदाखेरि चाहिँ इन्डियन आर्मी चाहिँ कहाँ थियो त? त्यहाँ पनि सिन्दुर हमला गर्ने हो फेरि हामीले। हो, यो हेपेको हो क्या यिनीहरूलाई। जे भन्यो भने जस्तो हाम्रो जयल सिंह के धामी के नाम गरेको एकजना युवालाई चाहिँ तुइन छिनालेर मारिदिए नि त।
जयसिंह धामा
हामीले यो क्षति भए पनि भन्न सकेनौँ, क्षतिपूर्ति दिनुपर्छ पनि भन्न सकेनौँ। यहाँ चाहिँ एसएसबीले चाहिँ भित्र छिरेर गोविन्द गौतमको ज्यान लियो कञ्चनपुरमा, उनको क्षतिपूर्तिको पनि हामीले कुरा गर्न सकेनौँ। अन्य कुरामा संविधान जारी गरेको सम्बन्धमा नाकाबन्दी चाहिँ थोप पर्यो, त्यसबारेमा पनि हामीले बोल्न सकेनौँ। यो हो नि त हाम्रो वास्तविकता। अब अहिले पनि उसले हामीलाई, किनभने उसले हाम्रो देश त कौवा उनीहरूको डस्टबिन जस्तो भयो क्या, जे उनीहरूलाई हामी संविधान जारी गर्छौँ अनि उसलाई सोध्नुपर्ने। अब सन्तुलन मिलाउनु पर्थ्यो हामीले, किनभने उहाँ 12 बुँदे गऱ्यौँ, उहाँ बसेर जनयुद्ध गऱ्यौँ, त्यसको आडमा हामीले संविधान निर्माण गर्न सकेका थियौँ। त्यो हो भने उसलाई हामीले सन्तुलन राख्नु पर्थ्यो नि त। यिनीहरू क्रान्तिकारी पल्टिने, राष्ट्रवादी पल्टिने नाममा उसलाई उपेक्षा गरेर संविधान घोषणा गर्दै हामीले नाकाबन्दी बेहोर्नु पर्यो। अब नाकाबन्दी बेहोर्नु पर्यो, त्यसको कोपमा त उनीहरू त परेनन् नि, सर्वसाधारण जनता परे, देश पर्यो, त्यसले गर्दा आर्थिक रूपमा पछि पर्ने स्थिति भयो। अब त्यसकारण परिपक्व कुटनीति चाहिन्छ, सुयोग्य नेतृत्व चाहिन्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ भनेर मैले त्यहाँ भनेको हो नि। अब उनीहरू मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिने, अनि तिनवटा आतङ्ककारी आए, अपरेसन सिन्दुर नेपाल हुन्छ भन्छन्, के गर्ने भनेर तपाईँहरू हामीलाई सोध्नुहुन्छ। यो त हाम्रो कर्मको फल हो नि। जस्तो यो कालापानीको कुरा पनि कर्मको फल हो नि। त्यति then and there आफ्नो भूमि यो अब के पत्रकारहरूलाई के थाहा हुन्छ, थाहा हुने कुरा पनि छैन, मसँग अपेक्षा पनि छैन। अब हुम्लाको लिमीको नाम पनि सुनेको छैन होला भाइले, सुनेको छ त?
तपाईँले भनेर सुनेको।
अनि कसरी के थाहा हुन्छ त? अब मिडियाले कसरी मिसलिड गर्छ। अस्ति महेन्द्र पाण्डेसँग भाइले नै राखेको चाहिँ शीर्षक होला जुहारी सुनिहालियो। मिडिया त्यस्तो खबर दिन्छ। हामी यो परराष्ट्र मन्त्रीले भन्यो होला भनेर 10 वर्षदेखि प्रश्न उठाउँदै आइराखेका थियौँ, भरे चाहिँ पत्रिकाको त्यो प्रायोजित खबर रहेछ, पत्रिका यस्ता हुन्छन्। अब कसरी हुन्छ त? अनि अब यो पनि त्यही हो, तिनवटा आतङ्ककारी यहाँ आएका छन्, कुन बाटो आयो त? भारतकै बाटो त आयो होला, के हेरेर बस्यो त फेरि त्यहाँ? अनि हामीलाई मात्रै सबै समस्याको जड हामी मात्रै, किनभने हामी कमजोर छौँ, हेप्छ जसले पनि। अनि शास्त्र दत्तको अघि मैले कुरा गरेँ, हेपिहाल्छ। छोरी पनि गरिब घरानाका भई भने अलिकति राम्रो कोसेली पात र चाहिँ दहेजको पोको नबोकिकन गई भने छोरी पनि हेपाइतमा पर्छ, हामी देखिरहेछौँ। त्यस कारण छोरीको हेपाइतबाट बचाउ गर्ने हो भने उसलाई राम्रो शिक्षा दिनु पर्यो, उसलाई रोजगारीसहित उसलाई चाहिँ दुलाको घर पठाउनु पर्यो। हेप्ने अवस्था हुँदैन नि। हेर त त्यो उसमा भर्जिनियामा कसरी टुक्रा टुक्रा बनाएर चाहिँ हिजो गौरमा हेर्नु त कुन हालत भयो, त्यस्तो हुन्छ।
जुन फोरममा नेपाल सदस्य पनि छैन त्यो भ्रमणलाई नै प्राथमिकता दिएर जानुपर्ने सरकारको बाध्यता चाहिँ के हो डाक्टर साहब?
यिनीहरू भ्रमण भनेपछि मरिहत्ते गर्छन्, त्यो हो बाध्यता चाहिँ।
त्यो एससिओको फोरममा त सदस्य नै रहन्छ। अब अर्को फोरम त्यस पछाडिको जुन आतङ्कवादीहरूको विरुद्धको भनेर एउटा सङ्गठन रहेछ, त्यसमा त्यसको परेडमा सहभागी हुने प्रधानमन्त्रीको अर्को कुरा पनि छ।
होइन, मैले त आतङ्कवादी भनेर सुनेको थिएन। मैले सुनेको चाहिँ त्यो जापानी हमला विरुद्धको उत्सव मनाउने कार्यक्रम थियो। 28-29 देशका प्रतिनिधिहरू त्यहाँ सहभागी हुन्थे। लालचाले हाम्रो देशका प्रधानमन्त्री पनि त्यहाँ समुपस्थित हुने भन्ने सुन्छु। यो नेपालको लागि आत्मघाती हुन्छ। तर अघि पनि मैले भनिहालेँ, भ्रमण भनेपछि यिनीहरू पुरै नाङ्गै तिमी आउनुपर्छ भनेपछि उनीहरू रेडी हुन्छन्। गरिबीको यो सङ्केत पनि हो। गरिबलाई भनौँ न, हामी पार्टी सार्टीमा गयौँ भनेदेखि जो मान्छेले खाइराखेको हुन्छ बहुतै सीमित खाना उसले लिन्छ। जसले त्यस्तो पार्टी त्यहाँ मात्रै देखेको थियो के गर्छ भन्नु त, उसले चाहिने भन्दा 3 डबल बढी थुपार्छ, लगेर फालिदिन्छ। यो गरिबी भनेको यस्तो चिज हो। अब गरिब देशका नेताहरूको मानसिकता पनि गरिबै हुँदो रहेछ। होइन भने त्यो जाबो चाइना कतिचोटि त केपी ओली गइ नै सकेका छन्। अब एउटा मिनिस्टर पठाइदिएको भए पनि हुन्थ्यो, पार्टीको एउटा नेता पठाइदिएको भए पनि हुन्थ्यो। रामचन्द्र राष्ट्रपतिलाई बोलाएको रहेछ वास्तवमा त्यहाँ, उनले म जान्न भनिदिए।
त्यसो भने मै जान्छु भनेर उनी अगाडि बढे। यो हो मैले बुझेसम्म। अब के हो, सदनमा पनि हल्का अभिव्यक्ति भयो भन्ने खबर मात्रै आइराखेको छ। मैले त गरुङको अपेक्षै गरेका थिएन, जसले अपेक्षा गरेका थिए उनीहरूलाई दाँतोमा ढुङ्गो लागेको होला। किनभने हाम्रो वास्तविकता के हो भने हामी केही पनि गर्न भन्न सक्दैनौँ, किनभने हामी परनिर्भर छौँ। अब अहिले त एडिबीले, विश्व ब्याङ्कले ब्याज पनि अभूतपूर्व बढाइदियो भन्ने छ,
1.5% बनाइदियो।
अब ऋण बढेको बढै छ, ऋण कहिलेको हो, ब्याज अहिलेको तिर्नुपर्ने स्थिति भएपछि अब यस्तो मुला अर्काको ऋण खाएर बजेट चलाउनु पर्ने देशले अनि केही बोल्न सक्ने केही त्यसो हो भने त खर्च घटाउनु पर्यो नि। मैले कतिचोटि भनेको छु यहाँ, जब हाम्रो आर्थिक एउटा चुनौती, किन हामी यी बोझिला संरचनाहरू चाहिँ बोकिराखेका छौँ त? सङ्घीयतालाई स्थगन गरिदिउँ। विश्वविद्यालयहरू 18वटा भन्दा बढी छन्, तिनलाई चाहिँ घटाएर 4मा 5वटामा ल्याउँ। दूतावासहरू 42वटा भन्दा बढी छन्, तिनलाई घटाएर 20मा ल्याउँ। कति पैसा चाहियो त? यहीँ त भइहाल्यो पैसा।
अब खर्च घटाउनलाई उखु किसानको अनुदान कटौती गरेको अरे 50%। अब त्यसैको विरुद्धमा अहिले आन्दोलन छ।
त्यस्तो गरेर हुन्छ? किसानको रगत पसिना चुस्ने अधिकार हामीलाई छ? हामी जस्तो बसेर खाने, हाम्रो पेन्सन घटाओस् न बरु, किसानको चाहिँ घात गर्ने हो। सबभन्दा कमजोर वर्गको कहीँ कौवाडीलाई हान्ने, कहीँ मकै पोल्नेलाई हान्ने, कहीँ ब्याङ्क ठगिएकालाई हान्ने, त्यस्तो पनि न्याय हुन्छ? लोकतन्त्रले गर्ने काम हो त्यो। हाम्रो पेन्सन घटाओस् न बरु, त्यसको अर्थ हुन्छ। किसानको त रगत पसिना त्यहाँ पोखिएको हुन्छ, अनि उसको चाहिँ कटौती गरेर हुन्छ? उसलाई त क्षतिपूर्ति पो दिनुपर्छ, होइन भने उसले चाहिँ उखु कृषि नै गर्दैन नि, किन गर्छ?
अब विगतका वर्षहरूभन्दा अहिले कति घट्दै आएको छ अरे। अब
स्वभाव हो त, उसले त त्यो मल खादको भुक्तान पनि त्यहाँबाट हासिल गर्दैन भने अनि उसले किन उखु रोप्छ बेकारमा?
त्यसै विषयलाई लिएर अहिले अब सदनमा पनि आज दह्रो ढङ्गले आवाज उठ्यो उखु किसानका मागहरू सम्बोधन गर्नु भनेर। त्यो सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एउटा अभिव्यक्ति दिनुभयो, विद्यादेवी भण्डारी अध्यक्षमा हारिहाल्नुहुन्छ, किन चुनाव लड्ने, हार्ने मान्छे हारेपछि भोलि पार्टी विरोधी कारवाही गतिविधि गर्नुहुन्छ, गतिविधि गरेपछि भीम रावललाई जस्तै कारवाही गर्नुपर्छ, त्यही भएर उहाँ नआएकै ठिक छ भन्नुहुन्छ। यहाँभन्दा 1-1.5 वर्ष अगाडिको अन्तर्वार्तामा उहाँले नै उहाँ राजनीतिमा आउन सक्नुहुन्छ, सामाजिक काममा आउन सक्नुहुन्छ, आएर पार्टीकै अध्यक्ष बन्न सक्नुहुन्छ भन्नुहुन्थ्यो। के भन्दै हुनुहुन्छ केपी ओली?
अब यसले त उहाँको मानसिक सन्तुलनमा समस्या आयो भन्ने देखियो। त्यही व्यक्तिले एक वर्ष अगाडि राजनीतिमा आउनु स्वाभाविक हो, स्वागत छ, जुनसुकै पदमा लड्न मिल्छ भन्ने, त्यही व्यक्तिले अब आयो भनेदेखि त्यसले गर्दा राष्ट्रपतिको पद विवादमा पर्छ भन्ने हो भनेदेखि त कि मानसिक सन्तुलनमा समस्या आयो भन्नु पर्यो, कि मलाई जे मन लाग्छ त्यो बोल्छु भन्नु पर्यो। अब प्रधानमन्त्रीले प्रश्न पार्नु पर्यो के कुरा, उहाँ जे मन लाग्छ त्यो बोल्न स्वतन्त्र हुनुहुन्छ? प्रश्न पार्नु पर्यो पहिला, जे पनि बोल्न पाइन्छ?
उहाँ अध्यक्षमा हारिहाल्नुहुन्छ, किन लड्ने भन्दै हुनुहुन्छ?
त्यसो भने उहाँ चुनावमा किन लड्न जाने? हार्नुहुन्छ जित्नुहुन्छ अहिले नै थाहा छ भने उपनिर्वाचन त्यहाँ अहिले नै हुँदैछ, जो हार्दैछ उनीहरू किन लड्ने त? त्यसो भने अहिले नै नलडे भइगयो नि। अझ म त के भन्छु भने चुनावमा हामीले यत्रो खर्च किन गर्नुपर्ने,
जसले जित्छन् जस्तो लाग्छ उनीहरूलाई ल्याउने।
टिको लगाइदिए भइगयो नि त। त्यसो भने किन चुनाव गर्ने? त्यसो भने आज हाम्रो के भएको छ 2047 सालदेखि यता भने सबभन्दा ठुलो समय र सबभन्दा ठुलो धनराशि चाहिँ चुनावमै खर्च भएको छ। त्यसबाट हामीले पायौँ के त? न निर्वाचित प्रतिनिधिमा परिष्करण आएको छ, उनै मान्छे आएका छन्, उल्टाइ पल्टाइ र खुल्लम खुल्ला शेरबहादुरले भनेका छन् प्रधानमन्त्री नहौँ भनेर तपाईँले भनेर हुँदैन, पटक पटक जनताले जिताउँछन् त प्रधानमन्त्री नभएर के गर्ने? त्यसकारण चुनावमा हार जित कसको हुन्छ के हुन्छ भन्ने कुरा अहिले नै छेपन गर्ने होइन नि। चुनाव त खेलको नियम हो, हारे हार स्वीकार गर्ने हो, जिते नेतृत्व लिने हो। अहिले हार्ने जित्ने फैसला अहिले नै गरिदिने त्यस्तो त्यसके अन्तर्यामी हुन् केपी ओली। यसबाट बुझिन्छ केपी ओलीको हैसियत के हो भनेर। विद्या भण्डारीको प्रक्रियामा सहमत असहमत एउटा कुरा भयो जुन चाहिँ मेरो पनि छ, तर विद्या भण्डारी हार्छिन् त्यस कारणले आउनु हुँदैन किनभने उनी भीम रावल हुन्छन्, यस्तो भन्न पाइन्छ? भीम रावल बनाउनु पनि अपराध छ, उनको मात्रै पार्टी हो र एमाले, भीम रावलहरूको त्यसमा योगदान छैन।
जहाँसम्म विद्या भण्डारीको कुरा छ, विद्या भण्डारी निर्माण गर्ने त यिनीहरू हुन् नि। कसैको स्वास्नी हुँदैमा रातोरात राष्ट्रपति भइन्छ, टिकट पाइन्छ, मन्त्री भइन्छ। त्यसपछि विद्यालाई के लाग्यो भने म त रजगज गर्ने मान्छे हुँ, मलाई पावरभन्दा तल स्वीकार्य छैन, किन यो मेरो लोग्नेले बनाएको पार्टी हो, मेरो पार्टी हो। उनमा यो एउटा घमण्ड छ। त यो घमण्डको पृष्ठपोषक को हो त भन्दा यिनीहरू नै हुन्। विद्या भण्डारीलाई चाहिँ मदन भण्डारीलाई परिपूरण गर्ने नाममा हाई कि हाई गर्दै गर्दै त्यहाँ पुर्याइदिए। दुनियाँका चाहिँ शहीद पत्नीहरू छन्, बेपत्ता अङ्गभङ्गहरू कहाँ होलान्, अभावग्रस्त कार्यकर्ताहरू सबभन्दा लामो जेल बस्ने नरेश खरेल कहाँ रुँदै होलान्। अनि विद्या भण्डारीको के योगदान हो त त्यसमा? हिजो त्यो गर्ने। अब विद्या भण्डारीले जब आफ्नो एउटा सार्वजनिक प्रतिष्ठा बनाइसकिन्, एउटा नेताको हैसियत बनिसक्यो, अब केपी ओलीले चाहिँ जथाभावी भन्न पाइन्छ? त्यो त एउटा व्यक्तित्व हो। अब त ठिक छ, उहाँ आउनुभयो भने स्वागत छ, स्वस्थ प्रतिस्पर्धा हामी गर्छौँ, उहाँले जिते उहाँले चाहिँ नेतृत्व लिनुहुन्छ, अरूले जिते अरूले नेतृत्व लिनुहुन्छ, यो के विवादको विषय भएर भन्नुपर्ने त यो होला नि त। सानो आरआरको प्रारम्भिक कमिटीको नेताले बोले जस्तो प्रधानमन्त्रीले बोल्न पाइन्छ? मैले चाहिँ भन्ने यो हो। अब उनीहरूको के हो त्यो चाहिँ म भन्न सक्दिनँ।
विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्किने वातावरण नै मैले मिलाइदिएको हो भन्दैछन् प्रचण्ड।
अनि जनार्दनको बिग्रँदो वातावरण बिगारिदिने चाहिँ को हो त फेरि? त्यसो भए विद्या हो। यिनीहरू त यति घटिया मान्छेहरू छन्, मलाई कहिलेकाहीँ टिठ लाग्छ कि। अब यसबाट पनि के बुझिन्छ भनेदेखि प्रचण्ड अर्काको पार्टीमा हुँडालो हाल्न माहिर छन्, यो उनले नै हुँडालो हालेको रहेछ भन्ने अर्थ आउँछ र यसले गर्दा अझ केपी ओली उत्तेजित हुन्छन् र विद्या भण्डारीको सम्भावना अझ टरेर जान्छ। के त्यही खोजेको हो त प्रचण्डले?
भनेपछि यो एमालेमा हुँडालो हालेकै हो
होइन, उनको भनाइ त्यस्तो आयो नि त, के भएको त हामी कसरी भन्न सक्छौँ? तर उनको भनाइले त त्यो देखियो नि त।
उनको भनाइअनुसार
मैले को हुन् अर्काको पार्टीमा विद्या सिद्ध्या भन्ने को हुन् त उनी? उनको पार्टी हो र एमाले। तर उनको हिजोको हरकत के थियो भने कथित रूपमा भन्नु पऱ्यो एकता गरे एमालेसँग, किनभने केपी ओली किडनी बिरामी मरिहाल्छन् भन्ने भ्रम यिनीहरूलाई थियो। केपी ओली चाहिँ मरेनन्। पार्टी विभाजनको श्रृङ्खला त्यहाँबाट, पुनः विभाजनको श्रृङ्खला त्यहाँबाट सुरु भएको छ। वास्तवमा केपी ओलीसँग किडनीको व्यथा नै थिएन, त्यो सबै प्रोपोगन्डा मात्रै थियो। त्यो कुरा उनीहरूले बुझ्दै बुझेनन्। केपी ओली मरेनन्, पार्टी विभाजित भयो। एउटा नेता मर्यो बाँच्यो भनेर आन्दोलनको भाग्य भविष्य निरूपित हुने हो भने त्यो आन्दोलन आन्दोलन हो कि वीरता हो? एउटा नेताको वीरता हो एमाले भनेको, माओवादी भनेको प्रचण्डको वीरता हो।
अब प्रचण्डको छटपटी हो कि के हो डाक्टर साहब, सत्ताबाट विमुख भएको यो देशको खाँबो नै मैले समात्छु, मैले छोडेँ भने त गर्ल्याम गुर्लुम ढल्छ जस्तो लाग्छ भन्दैछन्, कि के हो उनको भनाइ?
त्यो भ्रम हो उनको। उनले भनिहाले नि, जनार्दनले के भनेको छ त्यसमा, कसले थामेको अरे पृथ्वी? शेषनागले। त्यस्तै भ्रम हो भनिसके नि त जनार्दनले। यो त्यस्तै कुरा भ्रम हो यो। उनीहरूलाई के लाग्छ, त्यही भएर त छोरी बुहारी स्वास्नी गरेर हिँड्छन् त। अब हामीले आवाज उठायो भने कमैयाहरू हामीलाई नै झम्टिन आउँछन्, तर त्यही गरेका छ नि त उनीहरूले।
अब सञ्चार मन्त्री भन्दैछन् देशको अस्थिरता हुनुमा प्रणाली मात्रै दोष छैन भन्दैछन्, प्रणाली त दोष होइन, उनले अहिले स्वीकारेका हुन्, अब हामीबाटै कमजोरी भयो भन्ने कुरा।
अब त्यो उनीहरूले जानेर भने कि नजानेर भने थाहा छैन। प्रणाली कहिले पनि समस्या हुँदैन, आचरण समस्या हुन्छ। यो चाहिँ प्रणालीको समस्या हुँदै होइन। कुनै पनि प्रणालीलाई देश र जनताको पक्षमा पार्न सकिन्छ। चाइनामा कम्युनिस्ट सिस्टम छ, देश र जनताको पक्षमा पार्न सकिएको छ। भारतमा सङ्घीय प्रणाली छ, चाहिए जति परिणाम त दिन सकेको छैन नि त भारतले, तैपनि एक खालको राजनीतिक स्थिरता त त्यहाँ छ। चाइनामा त स्थिरता छँदैछ। अब अहिले चाहिँ चौथो ठुलो अर्थतन्त्र भयो भारत। अब त्यही अवधिमा हामीहरू माग्ने भयौँ। माग्ने देशको मन्त्री प्रधानमन्त्री र नेतो मैले यो देश चलाएको छु, मैले थामेको छु भन्छ। माग्नेको के हैसियत हुन्छ भने नि, माग्नेको हैसियत, लु माग्ने भाइको घरमा आयो, भाइको छेउमा आयो, कसरी हेर्छौँ हामी त्यसलाई भनौँ त?
यसो हातले जा भन्छ, अलि माया लाग्यो भने 5 रुपियाँ दियो।
हातले त्यति हो नि कुरा। उल्टो गाली पनि गर्यो। मागेर खानुभन्दा त काम गरेर खानु पर्दैन? हामी यही भन्छौँ नि माग्नेलाई। देशको अवस्था पनि त्यही हो।
हामीले अहिले हाम्रो पासपोर्टको कुरा आयो नि त, अहिले चाहिँ पासपोर्टको ग्रेड हेरेर यात्रुसँग व्यवहार गर्ने दिन आयो। नेपाली भन्ने बित्तिकै बास कुनामा राखिदिन्छ, डबल स्क्यान गर्छ, सबै नाङ्गेजार बनाउँछ, जुत्ता पनि खोल्न लगाउँछ, अनि मात्रै पठाउँछ भित्र। चुइक्कै एउटा पनि गल्ती गर्यो भने डिपोर्ट गरिदिन्छ।
यो जेलबाट छुट्न रवि लामिछानेले बारम्बार अदालतको ढोका, जिल्ला अदालत, उच्च अदालतको ढोकाहरू ढकढक्याउँदैछन्। फेरि बुटवलको उच्च अदालतमा उनले उजुरी दिएका छन्। यो रवि लामिछाने छुट्ने बाटो गइरहेछन् कि झन् दलदलमा फस्दैछन् डाक्टर साहब?
अब रासोपालाई केही भन्यो भने त कुट्न आइहाल्छन्, मुख छोडिहाल्छन्, भन्ने कि नभन्ने भन्ने चिन्ता लाग्छ मलाई, होइन? मुख्य कुरा चाहिँ के भने यो राजनीतिक प्रतिशोध भएको हुनाले रवि लामिछाने कुनै अदालतमा गए पनि कहिले पनि न्याय पाउँदैनन्, सामना गर्नुपर्छ उनले, किनभने राजनीति भनेको त्यस्तै हुन्छ। मैले डे वानमा भने यो हुन्छ भाइ, तिमी यो बाटो नल्याऊ, उनीहरू मानेनन्। अब अहिले छटपटाएर हुन्छ। प्रचण्ड जस्तो मान्छे त माग्ने भइसक्यो भने रवि लामिछानेको कुरा के हुन्छ त्यहाँ? यो तथ्य कुरा चाहिँ। तर उनीहरूलाई भन्नु हुँदैन यस्तो, ए हाम्रो रवि दाईलाई यसो भन्ने त बेसिया भनिदिन्छन्। अब यस्ता छाडालाई केही कुरा भन्नु, भाइहरूले पनि यस्तो प्रश्न नसोधे राम्रो। अब यस्तो प्रश्न मात्रै बारम्बार आउँछ, खर्च दिन्छ कि क्या रासोपाले?
उल्टो लिन्छ होला। यो अहिले एकजना एमालेका नेतामाथि बलात्कारको आरोप लागेर उनी हाजिर जवानीमा छुटे। अर्कै रासपाकै एकजना नेताले त्यस्तै कारवाही गर्दा उनलाई 4-5 दिन हिरासतमा राख्ने सरकारको यो कानुनको यो प्रयोग चाहिँ विरोधीलाई सिद्ध्याउने हिसाबले भयो भनेर फेरि आलोचना छ। यो रासपासँगै जोडिँदो रहेछ कि डाक्टर साहब? सरकार पक्ष र रासपा पक्ष, विरोधी पक्ष, देशमा दुई थरी कानुन भयो भन्ने आरोप लागिरहेछ। त्यो साँच्चै हो डाक्टर साहब?
त्यो साँच्चै हो, तर यसमा दुईटा कुरा छन्। एउटा कुरा के छ भने रासोपा सम्बद्ध मानिसहरूको चरित्रको पक्ष एउटा त्यो छ, अर्को चाहिँ राज्य सत्ताको चरित्रको पक्ष अर्को छ। राज्य सत्ता चाहिँ स्वभावैले के हुन्छ भने विरोधीहरूलाई दमन गर्नको लागि राज्य सत्ताको परिकल्पना गरिएको हुन्छ। यो नाङ्गो रूपमा देखा पर्यो, ऐन महर तुरुन्त मुक्त भए, त्यो पाण्डे भन्ने चाहिँ 5 दिन हिरासतमा बस्ने गरी अदालतले अनुमति दिइदियो। भनेपछि यस्तो किन त भन्दा राज्य वर्गीय हुन्छ, आफ्नो वर्गलाई संरक्षण दिन्छ, विरोधी वर्गलाई चाहिँ दमन गर्छ। अब राज्यलाई नबुझेपछि यस्तो कुरा हुन्छ। राज्य के हो त पहिला यो बुझ्नुपर्छ। राज्य बुझियो भने यस्तो प्रश्नै आउँदैन। राज्यको कामै यही हो। अब रासोपावालाले विचार गर्नुपर्ने कुरा चाहिँ के भने उनीहरूको जुन मुख छोड्ने प्रवृत्ति छ त्यो खतरनाक छ नि त। मैले कतिचोटि भने भाइ तिमीहरू मुख नछोड है, यो त प्रोफेसर जस्तो मान्छेलाई बेसिया भन्ने, यिनीहरूको जस्तो भए त मैले पनि त्यहाँ हालिदिन्थेँ साइबरमा, भइगयो भाइ छोरा हुन् भने मैले यादै गरिनँ, सुनेको नसुने गरेँ। प्रोफेसर जस्तो मान्छेलाई आफूले मन नपर्नेको कुरा मन नपरेको कुरा बोल्यो भन्दैमा बेसिया भन्न पाइन्छ? मानहानि होइन त यो पनि। यिनीहरूसँग यस्तो बानी रहेछ, यो मलाई थाहा थिएन। अरू पनि यो हर्क साम्पाङ भने पनि यही हो, यो महावीर पुन भने पनि यही हो, यहाँको बालेन शाह भने पनि यही हो। उनीहरूसँग एउटा जत्था रहेछ, त्यसले चाहिँ मुख छोड्दो रहेछ, आफूसँग भिन्न मत आउने बित्तिकै गड्डाङ टङ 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 मुख छोड्दो रहेछ। त्यसले पुर्याउने त साइबरै हो।
होइन, जत्था यस्तो क्रिएट हुनुमा पनि त यो राज्य संयन्त्र सरकारको पनि भूमिका होला कि के हो डाक्टर साहब?
होला त राज्यसँग असम्बन्धित आफ्ना शुभचिन्तकहरूलाई हान्ने हो त। त्यसो भने हामी त रासोपा, हर्क साम्पाङ, महावीर पुन, बालेन शाह पक्षधर होइनौँ, हामी मित्र शक्तिलाई पनि नचिन्ने, हामीलाई नै हानिदिने। यस्तो भन्नु होइन भने हुँदैन, त्यस्तो हुन्छ। हामी भत्ता खाएको हो र? हाम्रो त स्वतन्त्र विचार हो। हामी चाहिँ तुलनात्मक गुण दोषको आधारमा, जस्तो रवि लामिछानेकै हकमा हामीले भनेका छौँ उनको ट्र्याक गलत छ, यो जुन कारबाहीको विषय छ यो प्रतिशोधपूर्ण छ। अब यो त लाखको अभिव्यक्ति हो नि, तर रवि दाई हाई हाई भन्छन् भने त्यस्तो भन्न सुहाउँछ हामीलाई? यो पनि पैसा खाएर बोल्दो रहेछ भनिहाल्छन्। अहिले त्यसै त भन्छन्, साँच्चै त्यस्तो बोल्न थाल्यो भने भोलि हाम्रो हालत के हुन्छ? त्यस कारणले बौद्धिक भनेको विवेक प्रयोग गर्ने, त्यसलाई बौद्धिक भनिन्छ। यहाँ चाहिँ भजन गाउनेलाई बौद्धिक भन्छन्, हामी भजन गाउन सक्दैनौँ, बौद्धिक उनीहरूले नमानुन्, तर हामी भजन गाउन सक्दैनौँ। हाम्रो स्ट्याटस यो हो। अब उनीहरू हामीलाई चिन्दैनन् भने यो हाम्रो समस्या होइन, उनीहरूकै समस्या।
कुनै समय आफूलाई असन्तुष्टि हुँदाखेरि म सिंहदरबार जलाइदिन्छु भन्ने, कुनै ठाउँमा लगेर फोहोर फालिदिने, अहिले त्यो समस्या ठ्याक्कै स्वयं महानगरमा परेको छ। महानगरपालिकाको मेयरलाई नै थुतेर सडकमा घिसार्छौँ भनेर कवाडी व्यवसायीहरूले आन्दोलन गरिरहेछन्। काठमाडौँ लगभग ठप्प जस्तै पारेका छन्, उनीहरूको दिन प्रतिदिन आन्दोलन चर्किरहेछ। यो महानगरपालिकाको कमजोरीले मात्रै हो कि यो यसमा केही प्रयोग भएको छ कि भन्ने आशंका पनि छ?
अब यो कवाडीको चाहिँ अब उनीहरूको के स्ट्याटसमा उनीहरू कवाड पेसा गरिराखेका छन् र उनीहरूको चाहिँ यो व्यवसाय चल्यो। मैले भनिरहेको छु यो काठमाडौँ उपत्यका बिगार्ने भनेको चाहिँ यहाँको महानगरपालिका हो। जस्तो 20 मिटरको कन्सेप्ट आयो करिडोर क्षेत्रमा, अदालतले यो बारेमा पहिले चाहिँ निर्णय गरिसकेको। मलाई काठमाडौँ बासिन्दा के भन्छन् भने डाक्टर साहब तपाईँले यो बारेमा या त नबोल्नु होला, बोलिहाले पनि हामीले अप्ठ्यारो पर्ने गरी नबोलिदिनु होला, किनभने 1 लाख घर विस्थापित हुन्छन् त्यहाँबाट भन्ने छ। अब 1 लाख घरलाई विस्थापित गराएर हामीले त्यहाँ एउटा सडक बनायौँ भनेदेखि के विजय प्राप्त हुन्छ त हामीलाई? फेरि आजको नगरपालिकाले त्यो निर्णय गर्छ, भोलिको नगरपालिकाले फेरि त्यसलाई उल्टाइदिन्छ। त्यसकारण कवाडीको सन्दर्भमा यसलाई जोड्दाखेरि दीर्घकालीन र अल्पकालीन नीतिहरू नगरपालिकासँग हुनुपर्छ। अब अल्पकालीन भनेपछि यिनीहरूलाई कहाँ प्रतिस्थापन गर्ने त? जस्तो सुकुम्बासीको कुरा थियो, अब सुकुम्बासीलाई चाहिँ बाबुरामकै पालामा इचङ्गु नारायणमा चाहिँ विकल्प खडा गर्न खोजेको रहेछ। सुकुम्बासीहरू हामीलाई पाएको पर्दैन भने बागमतीमै बसे। एकपल्ट त त्यहाँ पनि डन्डा चलाइएको थियो। ती डन्डा चलाइएका मान्छेहरू कहाँ पुगे, यी बसिराखेका को हुन् त? अब मनोहरामा त्यही कुरा आयो। उनीहरू के भन्छन् भनेदेखि यो व्यक्तिको सम्पत्ति हो, जबरजस्ती आएर उनीहरूले घर मात्रै बनाएनन्, उनीहरूले भट्टी पसल खोले, उनीहरूले अरू के के अर्काको घर जग्गामा गएर जबरजस्ती घरबास र भट्टी पसल खोल्न पाइन्छ, तर त्यो पनि गरियो त्यहाँ। त्यस कारण समस्याहरू कचल्टिएका कचल्टिएकै छन्। म नगरपालिका र कौवाड व्यवसायीहरू समक्ष के आह्वान राख्छु भने तपाईँहरूले विन विनको एउटा सिचुएसन खडा गरेर यसलाई अल्पकालीन तत्कालका लागि के उचित हुन्छ त्यो गरिदिने, क्षतिपूर्ति दिन सकिन्छ कि कुनै एउटा वैकल्पिक स्थान हो कि। मलाई यो छाला व्यवसायीहरूले पनि यस्तो कुरा भनेका थिए, यो ठमेलतिर यो क्षेत्रपाटीतिर छाला व्यवसायीहरूको ठुलो त्यहाँ सेक्टर रहेछ। त्यो मलाई स्थलगत निरीक्षण पनि गराएका थिए। उनीहरूको भनाइ के थियो भने नगरपालिकाको यहाँ पनि आँखा परिरहेछ भनेर। अब यसै पनि व्यवसायीहरू राम्रा धाराशाही भएर गइराखेका छन्, त्यसमा यो कडी कडक भयो भने त उनीहरू झन् सङ्कटापन्न हुन्छन्, यो बहादुरी हुँदैन। त्यस कारण उनीहरूलाई पनि राम्रो संरक्षणको नीतिबाट चाहिँ विकल्पसहित के उचित हुन्छ त्यो गराउनु पर्ने हुन्छ। यो कौवाडवालाको चाहिँ मैले त्यो कौवाड व्यवसायीको नेतृत्वको पनि कुरा सुनेको थिएँ। हामी त करोड रुपियाँ यसमा चाहिँ ट्याक्स तिरिरहेछौँ भनेपछि उनीहरू वैधानिक तरिकाबाट त्यो गर्दा रहेछन् भन्ने देखियो नि त। त्यसकारण यसमा चाहिँ एउटा उत्तेजक भन्दा पनि जस्तो पाथिभराको सन्दर्भमा मैले यो कुरा भनेको थिएँ, विन विनमा तपाईँहरू जानुहोस् भनेर म सुन्ने तयार छैन। पाथिभरा बन्नु हुँदैन भनेपछि बन्नु हुँदैन, बन्नुपर्छ भने नभनी हुँदैन। अब त्यो त भाटले मात्रै गर्न सक्छ, त्यस्तो त हामी त त्यो गर्न सक्दैनौँ। हामी कसैलाई पनि मार्का नपरोस्, स्थानीयले चाहिँ आफ्नो धर्म संस्कृतिको प्रतीक हो पाथिभरा, यसमा हाम्रो जुन एउटा गुनासो हो त्यसको सम्बोधन चाहिन्छ भन्छ भने त्यसमा राज्य संवेदनशील हुनु पर्यो। तर राज्यले कुनै एउटा नीति अवलम्बन गर्न गइरहेछ भने त्यो नीति नै हामी अवलम्बन हुन दिँदैनौँ भन्नु त अतिवाद हुन्छ नि। कवाडीको सन्दर्भमा पनि त्यही हो। नगरपालिकाले कुनै एउटा पुनर्व्यवस्थापन गर्न खोजेको छ भनेदेखि मलाई त्यो थाहा पनि थिएन। हिजो म नारायणहिटीको उत्तरपट्टि जाँदाखेरि प्रत्यक्ष मैले चाहिँ त्यहाँ टुकुचा खोलो प्रत्यक्ष देखेँ। नारायणहिटीभित्र पसेको छ, नारायणहिटीभित्र पसेको छ भन्ने मात्रै मैले सुनेको थिएँ, कसरी पसेको छ भन्ने मलाई थाहा थिएन। हिजो म पुगेँ त्यहाँ, नभन्दै त्यो नारायणीको उत्तरपट्टि जहाँबाट टुकुचा बग्छ त्यहाँ टुकुचा बगेकै देखिँदो रहेछ। त्यहाँबाट भित्र आएपछि त्यो नारायणी हिटी राजदरबार जुन छ त्यो मुनि पर्यो। त्यही क्रममा जय नेपालवालाले पनि मुनि पारेर त्यहाँ माथि भन्नुपऱ्यो, उसले पार्किङ गरिदियो। अब बालेन शाहले त्यहीँ गएर चाहिँ ठोकिदिए। यो जय नेपाल हलको कमजोरी हो कि विरासतमा आएको कमजोरी हो त? यो नारायणीटीमा केही गर्न नसक्ने, अनि जय नेपाल र जय नेपाल हल बन्द भयो, के बहादुरी भयो त? हो, यो खालको यो के भन्ने यसलाई एउटा अल्पदृष्टिले हामी काम गर्छौँ। यसरी नागरिकको जनजीवनलाई अप्ठ्यारोमा पार्न पाइँदैन। यदि यो हामीबाट भएको त्रुटि हो भनेदेखि यो हामीले नै करेक्सन गर्नुपर्छ। उनीहरूबाट भएको भने उनीहरूले पनि रियलाइज गर्नुपर्छ र विन विनमा आउनुपर्छ। मैले लेख्दा द्वन्द्वको नियम यो हो। अब यहाँ त जबरजस्ती चल्छ, कुटपिट ठोक ठाक हा हु जलाइदिन्छु सिंह, अब मेयरले नै सिंहदरबार जलाइदिन्छु भनेपछि त के बाँकी रह्यो? सबभन्दा ठुलो मान्छे नगरको मेयर हुन्छ, उही के भन्छ मेरी स्वास्नीलाई किन हिँड्न दिनस्, म सिंहदरबार आगो लगाइदिन्छु भने चाहिँ वार्ड अध्यक्षबाट हामीले के आशा गर्ने? ऊ यो रामचन्द्र बाल छैन दिल्ली बजारको वार्ड अध्यक्षले नै मिलीभगत गरेर अब वार्डले नगरपालिकाले त्यस्ता किसिमका पुरातात्विक सम्पदाहरूको संरक्षण गर्नुपर्नेमा ऊ लुट्नमा लागिराखेको छ। संरक्षण गर्ने निकाय ऊ हो, ऊ लुट्नमा लागिराखेको छ। लुट्ने जो सर्वसाधारण हो ऊ यसलाई बचाउनुपर्छ भनेर लागिरहेको छ भने त उल्टो स्थिति छ। नगरपालिकाको यो हरकत छ हाम्रो काठमाडौँको। अब धरानमा पनि यही होला, विराटनगर पनि यही होला, अन्यत्र पनि यही होला, किनभने प्रवृत्ति नेपालीको जहीँ पनि यही हो। यसमा हामीले संशोधन ल्याउनुपर्छ र सिटिजनरी विकास गर्नुपर्छ भनेको छु नि मैले। अब म मर्निङ वाकमा निस्केर हिँडिरहेको हुन्छु, आधी मान्छे चाहिँ कोही पिपल पुजिरहेको हुन्छन्, कोही मूर्ति पूजारहेको हुन्छन्, कोही मूर्ति त्यो ढुङ्गा पूजा गरिरहेको हुन्छन्, कोही भजन गाइरहेको हुन्छन्। आधी मानिसहरू यसो गरिरहेको देख्छु भने केही मानिसहरू चाहिँ एउटा दुईवटा फुल फुलेको हुन्छ बाटामा, त्यो फुल टिप्नेमा लिप्नु लाज लाग्नुपर्ने नि। सडकको फुल टिपेर घरको मन्दिरमा गएर पूजा गर्नु, त्यस्तो पनि मन्दिर पूजा गर्ने कायदा हुन्छ? यो भन्यो भने यो धर्म विरोधीलाई के अरे
धर्मनिरपेक्ष
होइन, धर्म विरोधी धर्म नमान्ने हुन्छ नि एउटा नास्तिक, ए यो त नास्तिक रहेछ भनिहाल्छन्, अब बोल्नै हुँदैन।
नास्तिक।
अब हेर्नु काठमाडौँमा कहीँ पनि फुल फुल्न दिन्छन् त यिनीहरूले, पात पनि चुडाल्छन्। हिजो बाग बजारमा म हिँडिरहेको थिएँ, सानो एउटा 9 वर्षको बच्चा छ, पात सानो एउटा फुल रोपेर, ल यही बाग बजारमा हेरौँ न कतिचोटि नगरपालिकाले यहाँ बिरुवा रोप्यो त, आउँदा एउटा पात चुट्छ, जाँदा अर्को पात चुट्छ, भोलिपल्ट त्यसको मुन्टै चुडालिदिन्छ। त्यो त हाम्रो पैसा हो नि, त्यो नगरपालिकाले त्यो नाममा त्यहाँ करोड खर्च त बाग बजार मात्रै गयो, त्यो एउटा फुल त्यहाँ रोप्ने के भने 12,000 15,000 खाएको होला त्यसले, त्यो त हाम्रो गोजीको पैसा हो नि, त्यो त हामीलाई थाहै छैन।
अब देशमा कानुन भएन, नियम भएन, नीति भएन भन्ने आरोप लागिरहन्छ, त्यो सँगै कार्यान्वयन भएन भन्ने मेन। अहिले सरकारले एउटा एम्बुस नम्बर प्लेटको यो 72 सालदेखि नै ल्याएको प्रावधान, तर अहिले पछिल्लो समय चाहिँ यो लागू गर्ने भनेर जुन सरकारले दृढ रूपमा लागिरहेछ, यसमा चाहिँ धेरैले असन्तुष्टि पनि जनाएका छन्, विरोध पनि जनाएका छन्। यहाँ यो भाषामाथिको प्रहार भयो, त्यो दोस्रो कुरा यसको क्वालिटीमाथिको प्रहार भयो, यो चाहिँ हुँदै नहुने कुरा गरिरहेछ, यो चाहिँ जबरजस्ती लाद्न खोजियो, यो चाहिँ आफ्नो कमिसन बचाउनलाई, आफ्नो पचाउनलाई यो गरियो भन्ने आरोप लागिरहेछन्। यो एम्बुस्ड नम्बर प्लेटबारे चाहिँ डाक्टर साहबले के बुझ्नु भएको छ, के हो यो?
होइन, मैले त केही पनि बुझेको छैन वास्तवमा। भाइले बरु मलाई एउटा कुरा मद्दत गरौँ, नेपाल र नेपालीहरूले कुन चाहिँ बिन्दु हो जुनमा चाहिँ उनीहरूले विवाद झिकेका छैनन् थाहा छ भाइलाई? लु मलाई एउटा भनिदियो। हाम्रो कामै यस्तै हो क्या अहिले। महाकाली भयो नो, कोशी भयो नो, दिल्ली सम्झौता नो, नो भयो होइन, राजा महेन्द्रले 65को पत्राचार गरे नो। अब यता आउँदाखेरि नागरिकता विधेयक आयो नो, महाकाली सन्धि भयो नो, नो भयो नि त। अब त्यसपछि एमआरपी आयो नो, अहिले पछिल्लो यो एम्बोस नम्बर आइरहेछ नो। अब 7वटा त मैले यहाँ गरिसकेँ। त्यसकारण यो राज्यले आफ्नो जुन पक्ष हो त्यसलाई स्पष्टताका साथ यो है भनिदिएको खण्डमा मेरो विचारमा यस्तो अन्यलता चाहिँ उत्पन्न हुँदैन। जस्तो एम्बोसकै कुरा गर्दाखेरि मैले एउटा पूर्व गृहमन्त्री भीम रावलको नै स्टेटमेन्ट सुने, एम्बोस नम्बरमा जुन प्लेट त्यहाँ टाँसिन्छ त्यो प्लेटको प्रचलित मूल्य चाहिँ 500-600 भन्दा बढी हुँदैन। तर यिनीहरूले चाहिँ के गरेको छ अरे भनेदेखि न्यूनतम 2500देखि 3500-3600सम्म त्यसको कस्ट पर्छ अरे। यो त गम्भीर विषय भयो। अब यसको जुन विदेशी कम्पनीलाई दिने चाहिँ हरकत भयो, अब हिजो हामीले एमआरपीमा पनि यही कुरा उठाएका थियौँ, विदेशी कम्पनीलाई दियो, विदेशमा लगेर छापियो, यो गरिदियो भने यसको बार कोड त्यहाँ हुन्छ र यसको गोपनीयता सबै बाहिर जान्छ भन्ने कुरालाई लिएर हामी वर्षौँसम्म लड्यौँ। लड्यौँ भनेदेखि त्यहाँबाट त अनुभव खिच्नुपर्ने हो नि त, छैन। अब कोही के भन्छन् भने एकैचोटि 50 लाख चाहिँ सवारी साधनहरूमा नेपालीको ठाउँमा अङ्ग्रेजी आयो भने हाम्रो भाषामाथि हमला हुन्छ भन्छन्। मैले यातायात मन्त्रीको सुनेको थिएँ, यो त अन्तर्राष्ट्रिय भाषा हो, हामी यसमा राखेरै छोड्छौँ। अब यसमा हामीले डिबेट गरौँ, हाम्रो भाषा अन्तर्राष्ट्रिय हुनुपर्ने हो कि।